नमस्कार, म ज्ञानेन्द्र शाही।
नमस्ते, म धीरज राई।
नमस्ते, म सुरेन्द्र भण्डारी।
नमस्ते, म जेदी ताम्राकार।
आज हामी यहाँ किन छौँ भने भोलि दिउँसो 1:30 बजे माइतीघर मण्डलामा हुन लागिरहेको भ्रष्टाचारीहरूका विरुद्धको नागरिक आन्दोलनमा तपाईँ सम्पूर्ण देशवासी नागरिक, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई देशको एउटा जिम्मेवार नागरिक भएर भ्रष्टाचारका विरुद्धमा एकजुट बन्दिन हुन हामी तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ। र आज हामी छलफल गर्नेछौँ यो भ्रष्टाचारीका विरुद्धमा हामी किन एकजुट हुने, केका लागि एकजुट हुने। र आज हामीसँग चर्चित गायक हुनुहुन्छ धीरज राई हुनुहुन्छ, जो गौतम बुद्ध, जुन हाम्रो लर्ड गौतम बुद्धको बारेमा पनि बताउनुहुनेछ र हामी तपाईँका सल्लाह पनि लिनेछौँ। र यसका निमित्त भोलि दिउँसो 1:30 बजे माइतीघर मण्डलामा हामी सम्पूर्णको साथ हुनेछ र त्यसैका बारेमा कुराकानी गर्नेछौँ। अब हामी भ्रष्टाचारका विरुद्धमा एकजुट मात्र हुने छैनौँ कि गौतम बुद्धको देशको भूमिलाई छातीमा हात राखेर बोल्नेछौँ कि म बुद्धको सन्तान हो, यसमा कुनै पनि दुई मत छैन। चन्द्र र सूर्यको झन्डा र गौतम बुद्धको शिरलाई जहिले पनि आत्मसम्मान गर्ने नै त्यो नै वास्तविक नेपाली हो र यसैका निमित्त हामी अगाडि बढ्नेछौँ। बाँकी कुरा म धीरज राई सरसँग।
हजुरहरू चाहिँ सबैभन्दा पहिला धेरै धेरै नमस्कार। र हामी एउटा ठुलो पर्पज आफ्नो आफ्नो ठाउँबाट यो देशलाई रमाइलो हरियो, अघि पनि हामीले भर्खर कुरा गऱ्यौँ, बुद्ध जन्मेको देशमै शान्ति छैन, शान्तिको ठुलो आवश्यकता छ यहाँ। शान्ति मात्रै होइन, यो देशमा जब शान्ति हुन्छ तब मात्रै समृद्ध हुन्छ। र कुनै पनि एउटा शान्तिमय भगवान बुद्धले सोच्नु भएको, खोज्नु भएको त्यो मुलुक बन्नको लागि हाम्रो देशमा भ्रष्टाचार एकदमै आउट हुनु जरुरी छ। र त्यस्तै यहाँ मानवता, मान्छेलाई मान्छेलाई सम्मान गर्ने, एक आपसमा रिस राग नगर्ने, आफ्ना इन्द्रियहरूमा लगाम लाउने, आँखाले त धेरै खोज्छ तर कहाँ कतिसम्म मात्रै लगाम खोज्ने दिने भन्ने कुरा लगाउने कुराहरू महत्त्वपूर्ण छन्, जुन भगवान आफैले बुद्धले भन्नुभएको छ। र विशेष गरी मैले भगवान बुद्धको जन्म नेपालमा भएको हो भन्ने यो विषयमा 12 वर्षदेखि आवाज उठाउँदै लड्दै यसका चुनौतीहरूलाई सामना गर्दै आइरहेको छु। र म भोलिको दिनमा र आजको दिनमा पनि मैले भन्ने नै यही हो, भगवान बुद्ध भनेको हाम्रो नेपालको पहिचान हो। यो भ्रम चिर्ने मेरो आन्दोलन मात्रै होइन, यो पहिचानको लागि लडाइँ पनि हो। र भगवान बुद्धको पहिचान भनेको हाम्रो देशको लागि एउटा डरलाग्दो ठुलो, धेरै ठुलो, हाम्रो देशको लागि धेरै ठुलो नेता, राष्ट्र नेता हुनुहुन्छ। यदि हामीले भगवान बुद्धको इतिहास नेपालको इतिहासबाट निकालिदियौँ भने हाम्रो देशको पहिचानमा धेरै ठुलो प्रश्न चिन्ह उठ्न सक्छ। तर भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुरा अथवा भगवान बुद्धको तस्बिर नेपाल र नेपालीले देख्ने तस्बिर एउटा छ, तर संसारमा देखिने भगवान बुद्धको तस्बिर अर्को छ। म एउटा साधारण उदाहरण मात्रै देखाइदिन्छु आजको लागि हजुरहरूलाई। हामी सबैले देखेको यही नै हो र सत्य कुरा यही नै हो। यसमा लेखेको छ Buddha was born in Nepal, जुन हामी यो सत्य हो र हामी नेपालीहरूको सबैको जानेको र हामीलाई थाहा भएको कुरा पनि हो, तर संसारलाई थाहा भएको कुरा बेग्लै छ। मैले देखाइरहेको छु हजुरलाई, यो किताबले भनिरहेको छ Buddha was Indian not Nepali, अर्थात् भगवान बुद्ध चाहिँ उहाँको जन्म भारतमा भएको हो, उहाँ नेपाली, यो गलत प्रचार छ।
यो गलत।
त्यति मात्रै होइन, मैले अर्को हजुरको यहाँ देखाइरहेको छु, यो पुस्तकले भन्छ Buddha was born in Sri Lanka, र यसले पनि हामीलाई गल्ती भ्रम सुनाइरहेको छ। र अर्को छ हामीसँग, मैले यो किताबको अगाडि अगाडिको टपिक्सहरू मात्रै ल्याएको छु। यसमा लेखिएको छ Buddha was born in Thailand, जुन सरासर गलत कुरा हो। र मैले हजुरलाई 3वटा देखाएको त्यो ट्रायल मात्र थियो, तर मसँग मेरो हातमा यहाँ 500वटा अहिले नै मसँग यस्तो 500वटा पुस्तकहरू छन् जसले चाहिँ भगवान बुद्धको जन्म नेपालदेखि बाहिर कतिपय ठाउँहरूमा थाइल्यान्ड भनेको छ, कतिपय ठाउँहरूमा भारत भनिएको छ। र यस्ता मुठाका मुठा किताबहरूमा जबसम्म भ्रम रहन्छ त्यतिसम्म हाम्रो त्यही भएको कारणले नै भगवान बुद्धको जन्म चाहिँ नेपालमा भएको होइन, कुनै ठाउँमा भारतमा भएको भनेको छ, कुनै ठाउँमा श्रीलङ्कामा भनेको छ, कुनै ठाउँमा थाइल्यान्डमा भनेको छ। त्यही भ्रम चिर्ने चाहिँ मेरो सबैभन्दा ठुलो मेरो यो लक्ष्य, यो लडाइँ, विशेष गरी नेपाल र नेपालीको पहिचानको लागि लडाइँ म लडिरहेको छु 12 वर्ष अगाडि। 12 वर्ष सम्म मलाई लाग्थ्यो, जति जति तपाईँ हामीलाई लाग्थ्यो भगवान् बुद्धको जन्म नेपालमा भएको विषयमा पनि त्यस्तो केही कुरा गर्नु जरुरी छ त भन्ने मलाई लाग्थ्यो त्यतिखेरसम्म।
छैन।
तर जब मैले यो किताब पढेँ, एमए सेकेन्ड इयरमा पढ्दै थिएँ म, मास्टर्स डिग्री पढ्दाखेरि यो किताब चार्ल्स भ्यान्डोर्नले लेख्नुभएको हिस्ट्री अफ नलेज भन्ने पुस्तक जुन एमए सेकेन्ड इयरमा हामी पढ्ने गर्थ्यौँ, यसको पेज नम्बर 21 मा भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको देख्दा म सक भएँ। जुन देशमा भगवान् बुद्ध जन्मेको छ त्यही देशमा भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने किताब 15 वर्षदेखि मास्टर्स डिग्री लेभलमा पढाइ हुँदै आएको छ।
ओहो,
यो कति कति ठुलो अन्याय हो। यसले तपाईँको चोटमा कति, मनमा कति चोट पुर्यायो होला त्यो तपाईँ आफैले गेस गर्नु सक्नुहुन्छ।
यसका लागि पनि अब लड्न तयार हुनुपर्छ।
हजुर। र अब अर्को चाहिँ, र यो किताब मैले हटाउनु पर्छ भनेर सरलाई आग्रह गर्दाखेरि सरले मलाई चाहिँ कलेजबाट हटाइदिनु भयो, यो किताब हटाउन मान्नु भएन। के कारण हो त्यो उहाँलाई नै थाहा होला, तर जेनरली मलाई चाहिँ धीरजले हातपात गर्यो, यसले राजनीतिक कुरा गर्यो भनेर मलाई कलेजबाट रेस्ट्रिक्ट गर्यो,
के गौतम बुद्ध नेपालमा जन्मे भनेर हामीले भन्न पाउँदाखेरि हाम्रो त्यो राजनीतिक हुन्छ, त्यो हाम्रो नैसर्गिक अधिकार हुन्छ,
भन्नै नपाउने। त्यही एक्ज्याक्टली मलाई एक्ज्याक्टली त्यही त मलाई त्यही नै लाग्यो। तर त्यसपछि मैले चुप लागिनँ। जनताले जहिले पनि साँचो कुरालाई अगाडि दिन्छ। 6 महिना मैले यसको विषयमा चाहिँ आन्दोलन गरिसकेपछि बाध्य भएर कलेजले यो किताब हटायो र हाम्रो पहिलो जित त्यो किताब थियो।
यो सफलता।
हजुर, त्यहीँदेखि मैले भगवान् बुद्धको जन्म चाहिँ नेपालदेखि बाहिर भएको भन्ने पुस्तक चाहिँ संसारमा रहेछ भन्ने थाहा भयो। र आज 12 वर्षपछि मैले पत्ता लगाएँ, मसँग 500वटा यस्ता किताबहरू, 500वटा त यहाँ मसँग मात्रै छ जसमा चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको होइन, कुनै पनि देशमा भएको भन्ने छ। त्यो भएर मैले अहिले भगवान् बुद्धको चाहिँ बुद्ध विश्व अभियान म सुरु गरिरहेको।
र भोलिको नागरिक सभा पनि यही बुद्धका लागि पनि हो। बुद्ध हाम्रो देशका नागरिक हुन्, हाम्रो नागरिक भन्दा हाम्रो देशका भगवान हुन्, हाम्रो देशको माटोमा जन्मिनु भएको, अहिले पनि लुम्बिनीमा जन्मिनु भएको।
हजुर हजुर, राइट हो।
उहाँको सिद्धान्त नेपालका प्रत्येक गल्ली गल्ली, गाउँ गाउँ, टोल टोल र मन मस्तिष्कमा हामीले बुद्धलाई मान्नुपर्छ।
र सबैभन्दा ठुलो कुरो, हजुर
र यसका लागि पनि भोलि दिउँसो 1:30 बजेको हाम्रो मुभमेन्ट छ र हाम्रो शान्तिपूर्ण हुनेछ।
हजुर, र हजुर बुद्ध एक्ज्याक्टली एक्ज्याक्टली,
किन बुद्धका भूमिका देशका नागरिक हौँ हामी कसैलाई भायोलेन्स गर्दैनौँ, तर हामीले बोल्ने कुरा चाहिँ बोल्छौँ है, किनभने त्यो बोल्न पाउने अधिकार भनेको भायोलेन्स हुँदैन।
हजुर हजुर। र एउटा भगवान् बुद्धले कल्पना गर्नुभएको भ्रष्टाचार बिनाको सबैलाई न्याय पाउने एउटा संसार पनि हामीले बनाउनु छ, जुनमा चाहिँ हामी सबै नेपालीहरू एक ठाउँमा आउनु जरुरी पनि छ। र मैले तपाईँलाई अघि पनि भनिहालेँ, अब थोरै विशेष गरी भगवान् बुद्धको विषयमा पनि धेरै ठुलो भ्रष्टाचार भएको रहेछ भन्ने मैले आफ्नो अध्ययनबाट पत्ता लगाएको छु। करिब स्मरण रहोस् हजुरलाई भन्न चाहेको छु, मैले यो 12 वर्ष लगाएर यो सङ्कलन गरेको प्रमाणहरू हो। मैले यो किन भनिरहेको छु भने ताकि भोलिको दिनमा प्रमाण दिएर बोल्न सकियोस्। म हजुरलाई लान्छु आजभन्दा 121 वर्ष अगाडि, जहाँ नेपालमा राणा शासन थियो, राणाहरूको शासन थियो भने भारतमा ब्रिटिस अङ्ग्रेज सरकार थियो। याद गर्नुहोला, फेरि पनि म हजुरलाई हिस्ट्री भन्दैछु। आजभन्दा 121 वर्ष अगाडि भारतमा ब्रिटिस सरकार थियो, नेपालमा राणा सरकार थियो। ब्रिटिस सरकारले भगवान् बुद्धको जन्म भएको ठाउँ चाहिँ एउटा पिलरमा खोपिएको छ भन्ने कुरा चाहिँ वेङस्याङ भन्ने चिनिया यात्रीले 7औं शताब्दीमा फ्वास्स लेखेर जानुभएको रहेछ। त्यही भएर यो ब्रिटिस त्यो तत्कालीन ब्रिटिस सरकारले चाहिँ एकजना पुरातात्विक डाक्टर फ्युरर भन्ने डाक्टरलाई चाहिँ उहाँलाई चाहिँ जर्मनबाट मगाइयो। उहाँको विशेषता चाहिँ उहाँले जमिन खनेर उत्खनन गरेर सत्य सत्य कुरा निकाल्न सक्ने उहाँको खुबी भएकोले उहाँ जर्मनबाट इन्डिया आउनुभयो र उहाँलाई चाहिँ भगवान् बुद्धको जन्मस्थल खोज्ने जिम्मा दियो र उहाँले बडो स्फूर्तिका साथ र बडो सबै प्रमाणहरू जुटाएर एक वर्ष
रिसुम रिसुम रिसुम।
हजुर एक वर्ष लगाएर डाक्टर फ्युररले भगवान् बुद्धको जन्म नेपालमै भएको भन्ने कुरा आजभन्दा 123 वर्ष अगाडि नै किताबको रूपमा लेखिदिनु भएको छ। यसमा लेखेको छ, Buddha Shakyamuni's birth place is the Nepalese Terai. नेपालको तराई भागमा नै भगवान् बुद्धको जन्म भएको भनेर हाम्रो डाक्टर फ्युररले यो एक वर्षमा यो किताब लिएर संसारलाई चिनाइदिनु भयो र पहिलोपटक संसारले भगवान् बुद्धको जन्म नेपालमा भएको हो भन्ने आधिकारिक रूपमा यो किताब पायो र संसारले थाहा पायो। तर एउटा ठुलो षड्यन्त्र भयो, ठुलो भ्रष्टाचार यहाँ भयो कि डाक्टर फ्युररलाई उहाँ आफैलाई यो किताब, उहाँले लेखेको किताब, मैले लेखेको किताब गलत हो भन्न लगाइयो। पोइन्ट याद गर्नुहोला। एक वर्षसम्म त्यत्रो दुःख गरेर संसारलाई प्रमाणसहित लेखाइएको यो भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने सबैभन्दा ठुलो प्रमाणलाई चाहिँ पछि सरकारले, तत्कालीन सरकारले चाहिँ यो मैले लेखेको कुरा सबै गलत हो भनेर उहाँ डाक्टर फ्युररलाई लेख्न लगाइयो जबरजस्ती।
के कारणले हो, लोभ लालच डर त्रास त्यो चाहिँ खुलेको छैन। तर उहाँलाई चाहिँ मैले लेखेको किताब यो गलत हो भनेर लगाइयो। त्यसपछि उहाँलाई घोक्रे ठ्याक लाएर आफ्नो देश जर्मनतिरै जा भनेर फर्काइयो बडो बेइज्जतका साथ। र त्यसपछि तत्कालीन त्यतिखेरको ब्रिटिस सरकारले भगवान बुद्धको जन्म नेपालमा भएको भनेर उत्खनन गरिएको यो प्रमाण भएको यस्ता प्रमाण भएको किताबहरू लाखौँ सङ्ख्या चाहिँ आफ्नो कब्जामा लियो र हजारौँ पुस्तकहरू जलाइए। त्यसपछि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने सबैभन्दा ठुलो आधिकारिक यो पुस्तकहरूलाई ब्यान गरियो, जसले गर्दा आजभन्दा 121 वर्ष अगाडि यो माथि धेरै चलखेल भयो, यो किताबलाई संसारबाट हटाउने प्रयास गरियो। र अर्को सबैभन्दा यो कारणको मुख्य कारणमा चाहिँ मैले देखेको छु, त्यतिखेर नेपालमा राणा शासन थियो र राणा शासनकाल थियो र यी राणाहरूले भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने यत्रो ठुलो डिस्कभरी, यत्रो ठुलो पत्ता लागेको कुरालाई आँखा चिम्लिदिए। उनले राणाहरूले कुनै पनि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तकलाई कुनै पनि प्रचार प्रसारमा गरेनन्, चुप्प लागेर बसे। र त्यसको फाइदा चाहिँ त्यो तत्कालीन ब्रिटिस सरकारले भगवान बुद्धको जन्म भारतमा भएको भनेर 100 वर्षसम्म यस्ता लाखौँ किताबहरूको प्रचार प्रसार गरे, जुन गलत भयो।
जुन गलत हो।
र याद गर्नुपर्ने कुरा के छ भने 100 वर्षसम्म बाजेले पनि भगवान बुद्धको जन्म भारतमै भएको भनेर पढो, छोराले पनि पढो, नातिले पनि पढो र अहिले पनातिले पनि पढ्दैछन्। त्यसले गर्दाखेरि भगवान बुद्धको जन्म चाहिँ भारतमा भएको भनेर यसरी गलत तरिकाले 100 वर्षसम्म गलत पढायो।
एउटा कुरा सोध्ने हजुरलाई, गौतम बुद्धको भूमिमा हजारौँ मान्छे मारिए, के यो हामीलाई मान्य छ?
हजुर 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 हजुर, राइट, बिल्कुलै मान्ने छैन।
बुद्धको भूमि हो, शान्ति भूमि
हजुर, बुद्धको भूमि। र मलाई के पनि लाग्छ भन्दाखेरि कहिले पनि युद्धले कहिले पनि शान्ति आउँदैन, शान्तिले नै शान्ति आउँछ।
हो।
शान्ति आउनको लागि आफ्नो इन्द्रियहरूमा साँचो कुरा जान्नु जरुरी छ। आफ्नो आफूभन्दा उठेर आफ्नो समाजको लागि, आफ्नो मानवताको लागि गर्नु भन्ने जरुरी छ। त्यो भएकोले गर्दा भेरी सिम्पल छ।
हजुर
भगवान बुद्धको मलाई के लाग्छ भने फिलोसोफी नै अहिलेको संसारमा हाम्रो देशमा चाहेको सबैभन्दा ठुलो कुरो पनि त्यही छ।
हजुर, फिलोसफी।
हजुर हजुर हजुर
अनि हामीले गौतम बुद्ध बातलाई र त्यो बातलाई जुन हामीले नेपाली राजनीतिमा जो गरिरहेछन्, गौतम बुद्धको फिलोसफीलाई लगेर पनि त राजनीति गर्न सकिन्छ नि।
जो हजुर हजुर, होइन, मलाई त के लाग्छ भने अहिले
भनेपछि हामीलाई किन आवश्यकता भयो जो विश्वमै तपाईँको सकिएका मान्छे ल्याएर तिनका सिद्धान्त ल्याएर यहाँ हजारौँ जनतालाई बलि चढाउने, यो के अपराध लाग्दैन तपाईँलाई?
हजुर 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 हजुर, मलाई के लाग्छ भन्दा हेर्नु जुनै पनि हजुर हजुर
जुन देशमा भगवान जन्मेका छन्, विश्वको सबैभन्दा मानेका पुजिएका, जसलाई संसारले जब तपाईँको सारा चिज तपाईँको धन सम्पत्ति दौलत बाहिर गयो भने एउटा मात्र चिज मुखमा आउँछ बुद्ध, बुद्धको भूमि बुद्ध।
हजुर
तर त्यही भूमिमा यो विश्वभरि नभएका यो कता कताका ती चिज ल्याएर जबरजस्ती मान्छेलाई घोक्रे ठ्याक लगाएर मान्छेलाई काट्नुपर्छ भन्दै हिँड्ने र विभिन्न तपाईँको दङ्गा गर्ने, अब मान्छेलाई तपाईँ घाँटी रेड्ने, यो के पाप लाग्दैन र?
हजुर हजुर हजुर, मलाई त के लाग्छ भन्दा मैले अघि पनि भनिहालेँ, हेर्नुहोस् कहिले पनि युद्धले युद्ध जितिँदैन।
यो पाप लाग्छ के लाग्छ? हो
युद्ध चाहिँ युद्धको समाधान शान्तिको समाधान हुँदै होइन। र मेरो हिजो पनि अडान त्यही नै हो, आज पनि त्यही नै अडान हो।
हो,
सबैभन्दा ठुलो शान्ति, शान्तिले नै शान्ति ल्याउँछ होइन।
शान्ति हो हो
तर अन्यायमा परिनु पनि शान्तिलाई फेरि मान्नु मत भन्नु पनि होइन।
हो
मलाई के लाग्छ भने हरेक व्यक्तिको आफ्नो आत्मसम्मान हुन्छ, हरेक व्यक्तिको आफ्नो मूल्य मान्यता हुन्छ।
हो,
तर त्यो आफ्नो पर्सनल मान्यताले अरूलाई असर पर्छ कि पर्दैन भन्ने कुरो पनि सबैभन्दा ठुलो कुरो हो।
र ठुलो कुरा हो।
मलाई चाहिँ होइन बच्चालाई पिट्दै हिँड्नु रमाइलो लाग्छ, तर त्यो बच्चालाई पिट्दै हिँड्दाखेरि असर के पर्छ होइन?
हो, त्यो हेर्नु पर्यो बास।
मलाई के लाग्छ भन्दाखेरि आफ्नो नराम्रा इच्छा आकाङ्क्षाहरूमा त आफूले नै लगाम लगाउने हो नि त।
हो, अब धेरै धन्यवाद।
धीरजजीलाई मेरो एउटा प्रश्न
हजुर,
हजुर हजुर डाक्टर साहब,
कि
ल
हजुर,
बुद्ध एउटा महान व्यक्तित्व हुन्, नेपाली भूमिको एउटा ठुलो उपज हो, बुद्ध उपज हुन्।
ज्यू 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 ज्यू,
यत्रो ठुलो व्यक्तित्व हामीसँग हुनुहुन्छ, एउटा ठुलो फिलोसफी हामीसँग छ।
हजुर हजुर हजुर, हो,
बुद्धले भ्रष्टाचारको बारेमा कस्तो दृष्टिकोण राख्नुभयो? अहिले जुन नेपाली समाज भ्रष्टाचारले आक्रान्त छ, हाम्रो सरकारले भ्रष्टाचारलाई प्रोत्साहन गरिराखेको छ, यसको संरक्षक बनिराखेको छ।
हजुर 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 हजुर,
अब यस्तो अवस्थामा हामीले बुद्धबाट के सिक्नुपर्छ?
मलाई के लाग्छ भने बुद्धबाट सिक्नुपर्ने कुरा चाहे नेपालमा होस् चाहे जुनै संसारको कुनै पनि ठाउँमा, त्यही एउटा फिलोसफी र चाहन्छ, शान्तिको लागि शान्ति नै चाहिन्छ।
ल, ठिक छ, ठिक छ।
ठिक छ, आफै आउँछ, आफै।
ओके, र मलाई के लाग्छ भने कहिले पनि मैले भनिहालेँ, कहिले पनि युद्धले शान्ति आउँदैन। तर युद्ध नहुनको लागि पहिला आफ्नै मनको युद्धलाई शान्त गर्नु जरुरी छ। युद्ध बाहिर निस्किन अगाडि आफ्नै यहाँ आगोलाई शान्त गराउनु पर्छ। त्यो आगो त्यतिखेर मात्रै शान्त हुन्छ जब सत्यता थाहा हुन्छ तपाईँलाई, होइन? अनि सत्यता के थाहा हुन्छ भन्दाखेरि जीवन भनेको छोटो छ, राम्रो काम गर्नको लागि पो हो त यो त, काटमार गरेर किन बिताउने, होइन? हामीलाई लाग्छ तपाईँको लागि, हामीलाई यो बुद्ध भगवानको फिलोसफीमा हामीले मलाई यसलाई हामीले इग्नोर गऱ्यो भने पछि आफ्नो जीवनको एउटा अन्तिम पाला मात्रै ठ्याङ्ग आउँछ जस्तो लाग्छ कि ओहो यस्तो राम्रो उत्सववाला जीवनलाई हामीले कस्तो नराम्रो काममा लगाएछौँ भन्ने त्यतिखेर मात्रै आउँछ के।
राइट। मलाई सबैभन्दा खुसी त के
हजुर
हजुर,
लाग्यो भने धीरेन्द्रजी जस्तो हामी तपाईँका फ्यान हौँ,
जो हजुर जो
धीरज
तपाईँ
हजुर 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 डाक्टर
राई।
जस्तो नेपालको एउटा अग्रणी एउटा गायक, तपाईँ सङ्गीत पनि गर्नुहुन्छ, तपाईँले यति ठुलो नाम कमाउनु भएको छ, तपाईँलाई मानिसहरूले यति धेरै हामीले माया गर्छौँ।
साहब हजुर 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 डाक्टर साहब हजुर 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 डाक्टर साहब हजुर
तपाईँ जस्तो व्यक्तिले आएर आज बुद्धको बारेमा बोलिदिँदाखेरि, यो मातृभूमिको बारेमा बोलिदिँदाखेरि र भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि हामीलाई के लाग्छ भने यो भ्रष्टाचारलाई जबसम्म यो मुलुकबाट हटाउन सकिँदैन, भ्रष्टाचारलाई कारवाही गर्न सकिँदैन, तबसम्म यो बुद्धको भूमि पवित्र नै हुँदैन।
हजुर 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 राइट एक्ज्याक्टली
त्यसैले हामी पनि शान्तिपूर्ण रूपमा यो बुद्धको भूमिलाई पवित्र बनाउनुपर्छ भनेर नै भ्रष्टाचार र भ्रष्टाचारको विरुद्धमा आन्दोलनमा छौँ र हाम्रो आन्दोलन बिल्कुल शान्तिपूर्ण छ।
जो हजुर ज्यू ज्यू
अघि ज्ञानेन्द्रजीले भनिसक्नुभयो र जेरीजीले पनि त्यसलाई भन्नुहुन्छ कि हाम्रो यो आन्दोलन नियमित रूपमा छ र भोलि दिउँसो 1:30 बजे, भोलि भनेको असार 7 गते दिनको 1:30 बजे माइतीघर मण्डलामा हामीले 3-4वटा विषय उठाएका छौँ।
हजुर ज्यू हजुर ज्यू ओके
एउटा विषय ज्ञानेन्द्र शाहीमाथि सुर्खेतमा प्रहरी कस्टडीमा जुन टर्चर गरियो, यातना दियो, त्यसको बारेमा हामीले हिजो मात्रै 5 गते, असार 5 गते टेकु परिसर प्रहरी कार्यालयमा हामीले जाहेरी दरखास्त लिएर गयौँ
निलो निलो।
र त्यो जाहेरी दरखास्त दर्ता गर्न नसकिने भयो भनेर उहाँहरूले हामीलाई खबर गर्नुभयो। भनेपछि यहाँनिर एउटा व्यक्तिलाई प्रहरीले कस्टडीमा टर्चर गरेको कार्य मानवाधिकारको विरुद्धमा छ, हाम्रो आफ्नै घरेलु कानुनको विरुद्धमा छ। यस्तो विषयमा पनि जाहेरी नलिने भनेको कानुनको शासनमाथिको सिधासिधी उल्लङ्घन हो। यो एक किसिमको राज्य आतङ्क हो। यो राज्य आतङ्कले नै भ्रष्टाचारलाई मौलाएको छ र भ्रष्टाचारीहरूलाई सुरक्षित बनाएको छ। एउटा त्यो विषय हामीले उठाएका छौँ। दोस्रो विषय, भ्रष्टाचारको जाति यति फैलियो कि गुठीकै विधेयकलाई कुरा गरौँ। अहिले गुठीको विधेयक हामीले फिर्ता गऱ्यौँ भनेर भन्नुभएको छ उहाँहरूले, तर सँगसँगै के भन्नुभएको छ भने त्यो गुठीको विधेयक हामीले ल्याउनु पछाडिको कारण चाहिँ ठिक हो भनेर पनि भनिरहनु भएको छ। किनकि गुठीको विधेयकले नै यो समाजको चाहिँ हित गर्छ भन्ने उहाँहरूका तर्क छन्, जबकि जुन गलत तर्क हो। र गुठी आन्दोलनलाई उहाँहरूले विभिन्न किसिमले आक्षेप लगाउनुभयो। स्वयं प्रधानमन्त्री खड्ग प्रसाद ओलीले हरेउ सर्प भनेर भन्नुभयो, यो लोकतन्त्रको जरा काट्ने आन्दोलन भन्नुभयो, यो गणतन्त्रवादीको आन्दोलन भन्नुभयो, यो राजावादीको आन्दोलन भन्नुभयो र सँगसँगै उहाँले कतिसम्म भन्नुभयो भन्दाखेरि यो आन्दोलनले चाहिँ यो सिङ्गो सरकारलाई ढाल्नका लागि गरिएको षड्यन्त्र हो भन्ने किसिमले पनि यसलाई चर्चा परिचर्चा गरे। उहाँहरूले त के भन्नु पर्थ्यो भने यो त नागरिकले स्वतःस्फूर्त रूपमा गरेको आन्दोलन र सरकारले गलत रूपमा जुन विधेयक ल्यायो त्यो हामी फिर्ता गर्छौँ भनेर नागरिकको प्रशंसा गर्नु पर्थ्यो। उल्टै आन्दोलनमाथि आरोप लगाएकाले हामी त्यसको विरुद्धमा पनि भोलिको यो हाम्रो आन्दोलन छ। र सँगसँगै राज्य आतङ्क, अहिले त इन्काउन्टरको नाममा जतासुकै व्यक्तिहरू मारिराखेका छन् अनि विभिन्न अपराधका घटनाहरू भएको छन्, त्यसको छानबिन हुँदैन। त्यसले गर्दाखेरि राज्यमा एउटा आतङ्क फैलिएको अवस्था छ। र सँगसँगै कस्तो देखियो भने भ्रष्टाचारले मुलुक झुर्लुम्म डुबाएको छ र राष्ट्रियतामाथि खेलबाड हुन थालेको छ। यो विषयलाई लिएर हामी आन्दोलनमा छौँ र यसमा धीरज राई जस्तो व्यक्तित्व जसलाई सिङ्गो मुलुकले चिन्छ, अन्तर्राष्ट्रिय जगतले चिन्छ, यहाँहरू जस्तो व्यक्तित्वको पनि हामीलाई साथ र सहयोग चाहियो भनेर म यहाँहरूसमक्ष हार्दिक रूपमा निवेदन गर्दै भोलि सम्पूर्ण नेपाली नागरिकहरूलाई यो अभियानमा साथ दिइदिनु हुन र भोलि माइतीघर मण्डलामा 31 बजे नागरिक ऐक्यबद्धता जनाइदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु र जेरीजीलाई केही बोलिदिनु हुन पनि म अनुरोध गर्छु।
ओके, धन्यवाद। सर्वप्रथम हाम्रो धीरज राई सरलाई चाहिँ स्वागत छ हाम्रो यो अभियानमा साथ दिनु भइरहेको छ र अवश्य पनि Buddha was born in Nepal भनेर जुन उहाँको अभियान छ, यो विश्वभरिको मान्छेहरूले, समुदायहरूले यो कुरा थाहा पाउनुपर्छ, बुद्धको जन्म नेपालमा भएको हो, इन्डिया यताउति भन्ने कुराहरू सबै फजुल गफहरू भएको हो र उहाँको यो अभियानमा हाम्रो पनि साथ र हाम्रो भ्रष्टाचार विरुद्धको अभियान र हाम्रो अरू अभियानहरूमा पनि उहाँको साथ भएको कारणले अबको समयमा भोलि 31 बजे माइतीघर मण्डलामा शनिबार हामी सबैजना हाम्रो यो अभियानमा जोडिएर घर घरबाट निस्केर यो ज्ञानेन्द्र शाही, धीरज राई, सुरेन्द्र भण्डारी, जेरी ताम्राकार, एचबी ताम्राकारको मात्र अभियान होइन, यो अभियान सारा नेपाली 3 करोड जुन विश्वभरि छरिएर बस्नुभएको छ, विश्वमा छरिएर बस्नुभएको जुन प्रवासमा हुनुहुन्छ, तपाईँको समर्थन फेसबुक लाइभबाट हुन्छ, पोस्टहरूबाट हुन्छ, तपाईँले गर्न सक्नुहुन्छ र नेपालमा हुनुभएको देशव्यापीबाट हामीलाई साथ दिन सक्नुहुन्छ। माइतीघर मण्डलामा आएर हामीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र यो हाम्रो अभियानले चाहिँ देशमा सिस्टम ल्याउने र देशमा रोजगार सिर्जना गर्ने र प्रवासमा भएको 80 लाख युवाबाट चाहिँ भोटिङ सिस्टमबाट हामीले आफ्नो उम्मेदवार चुन्न पाउने र देशमा विकास हुने भएको कारणले हाम्रो यो अभियानमा तपाईँहरूले साथ दिन जरुरी छ। र मैले भन्न खोजेको कुरा, आज हामीले नगरे कसले गर्छ? के भोलि पनि हामीले आफ्नो सबै सन्तानलाई अस्ट्रेलिया, लन्डन, अमेरिकादेखि लिएर मलेसियादेखि लिएर दुबईदेखि लिएर साउदी अरबकै लागि जन्माएको हो? के हामी चाहिँ रेमिटेन्सले मात्रै धान्ने हो आफ्नो देशलाई? सो देशमा सिर्जना भयो भने, रोजगार सिर्जना भए हाम्रै लागि हो। सो तपाईँहरू सबैजना भोलि उपस्थित भएर हामीलाई साथ दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।
म एउटा कुरा गर्छु। राष्ट्रमा अब यो गरिबी चरम सीमा नागेको छ, जताततै बेरोजगारी बेरोजगारी छ र हामी नेपाली भएर बाँच्ने कि विदेशमा अर्काको देशमा काम गर्ने मान्छे भएर जन्मिने? हाम्रो नेपाल आमा, पवित्र नेपाल आमा सेर्गेट मदर हो या यो विश्वको सबैभन्दा शान्ति भूमि, विश्वको सबैभन्दा सुन्दर भूमि, विश्वको सबैभन्दा तपाईँको यो स्रोतले, साधनले नभनौँ, स्रोतले तपाईँको विश्वको सबैभन्दा बढी स्रोत भएको भूमि, जता हेऱ्यो हिमालय हिमाल, पहाड पहाड हिमाल, तराई, उर्वर भूमि, खोला नदी नाला, जता हेऱ्यो विश्वका तपाईँको सबैभन्दा महँगा महँगा जडीबुटी यासा गुम्बासम्म यहाँ पाइन्छ, जीवनबुटी। र अर्को देवभूमि हो, देवताहरूको भूमि। जब विश्वभरि तपाईँको देवताहरूको देवभूमि आज गरिबीको चरम सीमामा छ, आज भ्रष्टाचारीको चरम सीमामा छ, आज हत्या हिंसा बलात्कारको चरम सीमामा छ र यसका विरुद्ध अब पनि हामी एकजुट बनेनौँ र हामी अब पनि एउटा सुन्दर शान्त र एउटा समृद्ध नेपाल बनाउनलाई अगाडि बढेनौँ भने भोलि मेरा सन्तानले सोध्नेछन्, हजुरको सन्तानले पनि सोध्नेछन् र पछाडिको सन्तानले पनि सोध्नेछन्। जब देश चरम भ्रष्टाचारमा गएको थियो, जब देश नै नरहने गरेर नागरिकता ल्याएर देशलाई नै बेच्दै थिए भने त्यतिखेर के गरेर बसेका थिएस् भनेर कसैले सोध्यो भने पछाडि त्यसको जवाब दिनलाई, त्यसको उत्तर दिनलाई, तपाईँसँग उत्तर दिनलाई, त्यसको एन्सरको उत्तर दिनलाई तपाईँले उत्तर सुरक्षित राख्नुपर्ने हुन्छ र आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। होइन भने घर सुतेर मात्र बसेर अब देश बन्दैन। हामी देश बनाऊ, कसैका विरुद्धमा गएर नाराबाजी गर्ने मात्र होइन। अब हामी देश बनाउने अभियानमा लागौँ, राष्ट्र बनाउने अभियानमा लागौँ। अनि हामीले यदि सम्पूर्ण नागरिकले गऱ्यौँ भने रोजगारी यहीँ सिर्जना हुन्छ। 80 लाख युवाहरू विदेश जाने होइन कि 80 लाख विदेशीहरू नेपाल आउने यहाँ हुन्छ। के छ र तपाईँ जानुभएको छ नि जापानमा, के छ तपाईँको कोरियामा, के छ तपाईँको उसमा मलेसियामा? नेपालभन्दा त उनीहरू गरिब छन्, तर पनि त्यहाँ अहिले स्रोत र साधनको उपयोग गरे र त्यहाँका नागरिक मिलेर काम गरे, भ्रष्टाचारको अन्त्य गरे, सुशासनको कायम गरे र जताततै तपाईँको सिस्टमलाई बसाले पछाडि आज उनीहरूका देशमा हामी काम गर्न जान्छौँ।
राइट।
के हामी नेपाली आमाका छोरा सेर्गेट मदर हो? दासत्व सकियो भन्छन्, दासत्व त कहीँ पनि सकिएको छैन। आज 17 वर्षकी छोरी हुन्छ विदेशमा बेच्नुपर्छ, 18, 19, 20 वर्षको छोरा हुन्छ हजुरको, बिचरा आमा बाउसँग बस्छु भन्छ, बुढेसकालका आमा बाउ घरमा बसेका हुन्छन्, ऊ छोरा विदेशमा जान्छ। यति मात्रले कहाँ पुग्छ? हिजो कतारको केस आएको छ होइन, आएको छ। छोरालाई, नेपाली आमाको छोरालाई, नेपाली आमाको छोरालाई तपाईँको जेलका काल कोठरीमा बन्द गर्छन्। नेपाली आमाका छोराहरू बाहिर गएर मानिस भएर जाँदैनन्, रोबोट भएर जान्छन्। जुन तपाईँको काम लट्ठीले कुटेर हुन्छ कि डोरीले चुटेर हुन्छ कि अर्काको त्यसमा घोटिएर काम गर्नुपर्छ। र यसको अन्त्यका लागि अब हामी जुट्नेछौँ र यसैको अन्त्यका लागि मेरो खुट्टासम्म भाँचियो, हिरासतभित्र चरम यातना दिइयो।
हजुर।
ज्ञानेन्द्र शाही डराएको छैन। तपाईँ सम्पूर्ण ज्ञानेन्द्र शाही, देशैभरिका ज्ञानेन्द्र शाहीहरू नडराउनुहोस्। मैले नाम भने होइन, भ्रष्टाचारका विरुद्धमा एकजुट बन्नुहोस्। शान्तिपूर्ण रूपमा हामी यो देश बनाउनेछौँ र यो देश हाम्रो हो, यो हामी देशका नागरिक हौँ। हामी चन्द्र र सूर्यको मुनि बस्छौँ, गौतम बुद्धको भूमि हो। यहाँ शान्ति हामीले गर्न जानेका छौँ र शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ। हामीलाई कुनै विदेशका खोक्रावाद चाहिएनन्, गौतम बुद्धवाद चाहियो। गौतम बुद्धवादले अब यो देशलाई विकास गर्न सकिन्छ।
हजुर, अब म एउटा यसमा जोडिहालेँ। सबैभन्दा महत्त्वपूर्ण के कुरा छ भने अब अहिले कस्तो समाज आयो भने म एउटा सानो उदाहरण दिन्छु। मैले गाएको मेरो जीवनको पहिलो गीत लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, मैले गाएको भन्ने सारा संसारलाई पनि थाहा छ, नेपालीहरूलाई पनि थाहा छ, म आफैलाई पनि थाहा छ। तर त्यो गीत मेरो उसमा छैन अहिले। मैले त्यो गीत खोज्दाखेरि मेरो अधीनमा छैन, अधिकारमा मेरोमा छैन, त्यो कुनै कम्पनीले लगिसकेको छ।
तपाईँको अधीनमा छैन त्यो, वा जो तपाईँको पर्मिसन बिना सिधै भ्रष्टाचार हो, चोरी हो।
म पर्मिसन खै कहाँ अब चलखेल गर्यो। अब मैले तपाईँलाई यहाँ भन्न खोजेको के हो भने मैले मेरो गीत लुकी लुकी भन्ने गीत आफैले बनाएको, आफैले खर्च गरेको, लेखेको पनि आफैले गरेर गर्दा पनि त्यहाँ बिचको त्यो भ्रष्टाचार गर्ने, चलखेल गर्ने मान्छेहरूले त्यो मेरो हातबाट फुस्काएर सुन्निने रूपमा मेरो हो, कानुनी रूपमा मा मेरो छैन
छैन।
ओ my
हो। अब म
My God,
God,
तपाईँलाई कहाँ भन्दैछु भने अब यो प्रसङ्ग म यहाँ जोड्दैछु। भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने एउटा पुस्तक यता छ हो भन्ने, होइन भन्ने पुस्तक यहाँ 5वटा छ होइन, 50,000को सङ्ख्यामा छ। अब के भोलिको दिनमा अहिले हामीले बुद्धको बारेमा आवाज उठाएन भने भोलि मेरो लुकी लुकी गीत जस्तै नहुन सक्छ भन्ने ग्यारेन्टी छ।
100%, 100%, 100%
100%
तपाईँ हामी भन्छौँ बुद्ध हाम्रोमा छ भनेर दङ्ग परिरहेको छौँ, तर कानुनी रूपबाट बुद्ध बेचिसकेको छ अरू देशले।
बेचिसकेको।
बेचिसक्यो नागरिकतासम्म त बेच।
र मेरो चाहिँ मेरो भोलिको अभियान होइन, भोलि हामी जम्मा हुनुपर्ने मेरो आफ्नो चाहिँ भनाइ के भन्दाखेरि भगवान् बुद्धको जन्म मेरो गीत आफैले गाएको गीत चाहिँ मौखिक रूपमा मेरोमा छ, जनताहरूलाई सबैलाई थाहा छ, तर कानुनी रूपमा एउटा छैन।
हजुर,
किन मलाई कानुनमा खेल्ने त्यो छलकपट गर्ने ममा बानी नै छैन, जान्दिनँ म। त्यो भएर भोलिको दिनमा भगवान् बुद्धको जन्म नेपालमा भएको भने यो पुस्तक हजुर यो भोलि पुस्तकमा मात्रै रहन सक्छ र यस्ता चाहिँ हजारौँ हजुर हजुर राष्ट्रिय र हजुर हजुर हजुर
के भोलिको हाम्रो जुन मुभमेन्ट छ राष्ट्र र राष्ट्रियता र देशका तपाईँको विभूतिको लागि र गौतम बुद्धको भूमिका लागि, मैले अघि नै भने नि हजुरलाई, मलाई विदेशका कुनै खोक्रा बात चाहिएनन्।
यस हजुर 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 राइट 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 हजुर
अब म मेरो देशका देवभूमिमा बसेका छु, देउताको भूमिमा छु।
कस्तो राम्रो राइट हो
म खोलाका नदीका किनार किनारमा जाने हो भने देउताका भूमि भेटिन्छन्।
कस्तो राम्रो हजुर हजुर राइट हजुर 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 ज्यू
आज माथि हिमालका माथि पाटन भन्छन् क्या हजुर, त तपाईँ मेरो सपनाको मान्छे हो, आज भेटेको छु मैले हजुरलाई। म पाटनतिर जान्छु, माथि जुम्लाका माथि माथि पाटन, म पश्चिम नेपालको जुम्लामा जन्मिएको मान्छे, त्यसको माथि पाटनमा जाँदाखेरि तपाईँको के हुन्छन् भने देउताहरूका तपाईँको ढुङ्गाले तपाईँको देउताका तपाईँको झन्डा उत्तोलन गरेका हुन्छन्।
ज्यू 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 राइट हजुर हजुर हजुर
लेक र हिमालका टुप्पादेखि लिएर खोलाको फेदीसम्म देउताको भूमि छ। यो देवभूमि, अझ तपाईँको आएर गौतम बुद्धको भूमि, भृकुटीको भूमि, सीताको भूमि, यति राम्रो भूमि हुँदाहुँदै आज तपाईँको आएर हत्या हिंसा गरिदिने, अनि आज आएर तपाईँको भ्रष्टाचार गरिदिने, आज आएर दुई पैसाका लागि देशको नागरिकता बेचिदिने, आज आएर तपाईँको निर्मला जस्ती बहिनीलाई, जो देशकी चेलीलाई घाँटी निमोठेर मारिदिने, अनि घाँटी निमोठेर मारेर पनि पुगेन, त्यो बहिनीलाई तपाईँको बहिनीको सपोर्टमा गर्ने मान्छेलाई ल्याएर मानसिक टर्चर दिने, अनि मैले भ्रष्टाचारको विरोध गर्दाखेरि मेरो खुट्टा भाँचेर मरलाई मान्ने षड्यन्त्र गर्ने भने यो देवभूमिमा यस्तो हुन सक्दैन।
सही कुरो देवभूमि हो एक्ज्याक्ट हजुर राइट एक्ज्याक्टली राइट ज्यू हजुर हजुर राइट हजुर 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 ज्यू
यो देवभूमिमा देउताको शासन चाहिन्छ, यो देवभूमिमा गौतम बुद्धको फिलोसफी चाहिन्छ, यो देवभूमिमा विश्वभरि फ्याँकिएका सिद्धान्त अब आवश्यक छैन।
राइट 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 कस्तो
हामी नेपाली हौँ, नेपालको भूमि चाहन्छौँ, नेपालको सिद्धान्त चाहन्छौँ, नेपालको खाना चाहन्छौँ, नेपालको भूमि, नेपालको सिद्धान्त, नेपालको तपाईँको अर्डिनरी चिज, यहीँको हामी अर्ग्यानिक चिज चाहन्छौँ, यहीँको टमाटर खान चाहन्छौँ, यहीँको आलु खान चाहन्छौँ, यहीँको प्याज खान चाहन्छौँ र यही भूमिमा छाती तडेर तपाईँको खोलाको किनारमा सुतेर मर्न चाहन्छौँ।
कुरा राइट
जुन भूमिमा जन्म्यौँ त्यही भूमिमा मर्न चाहन्छौँ।
हो राइट
हामीलाई चाहिएनन् अब विदेशी भने अब यो देश र यो भूमि, देवभूमिलाई बचाउने अधिकार तपाईँ हामी जस्ता युवाहरूमा छ।
हजुर हामीलाई हो हो
तपाईँ हामी जस्ता युवाहरू पनि अहिले कुनै राजनीतिक पार्टी, कुनै पार्टी एक अर्कालाई आरोप मात्र लगाउन थाल्यौँ भने यो भूमि बन्दैन।
हजुर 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 राइट सही
कृपया तपाईँ सम्पूर्णलाई म नमस्कार गर्छु, आरोप प्रत्यारोप मात्र लगाएर हुँदैन।
हजुर हजुर
हामी एउटा साँच्चै तपाईँको देश निर्माणमा लागौँ, राष्ट्र निर्माणमा लागौँ, 10 वर्ष लागौँ, बरु 15 वर्ष लागौँ। 10 देखि 15 वर्ष हामीले यदि साँच्चै सम्पूर्ण नागरिकले दिलैदेखि यो छाती र मुटुदेखि यदि हामीले काम गऱ्यौँ भने यो भूमिलाई स्वर्ग बनाउन सक्छौँ। र यो भूमिलाई हामीले स्वर्ग बनायौँ भने त्यस पछाडि भन्नु होला, त्यस पछाडि म जिन्दगीमा केही पनि गर्दिनँ, सुतेर खान्छु।
राइट यो कस्तो राम्रो हजुर
तपाईँ आउनु स्वर्ग भूमिमा। हामी अब नेपालीले बनाउनुपर्छ। एकले अर्काको आरोप लगाएर एकले अर्काको खुट्टा तानेर सकिदिने जुन प्रचलन छ अब त्यो नगरौँ।
राइट हो हो
किनभने अन्याय र अत्याचारका विरुद्धमा लडौँ र जसले तपाईँको गलत काम गरेको छ तिनका विरुद्धमा बोलौँ र यो बोलेर मात्र हुँदैन। अब हामी यो देवभूमिलाई देवभूमि बनाऊँ। धर्म यतैको छ, संस्कृति, धर्म, संस्कृति, परम्परा र अनि गौतम बुद्ध राष्ट्रिय विभूतिका यिनीहरूलाई बचाउँ। अनि देशका गल्ली गल्लीमा गएर खेती किसानका कुरा गरौँ र ठाउँ ठाउँमा गएर करप्सनका कुरा गरौँ, त्यसपछि गएर तपाईँको देशका विकासका कुरा गरौँ र यहाँ हामीले काट्ने र मार्नेका कुरा नगरौँ। यो देवभूमि गौतम बुद्धको भूमि हो, चन्द्र र सूर्यको देश जहिले पनि छातीमा छ। र ज्ञानेन्द्र शाही लगायत हाम्रो देशैभरिका प्रत्येक मान्छेलाई यो गौरव हुनुपर्छ कि नेपाली हुनमा गौरव छ। अझै पनि मलाई यो राष्ट्रको देशको नागरिक हुनमा यति धेरै गौरव छ कि मलाई केही पनि थाहा छैन।
राइट हजुर
यो देश र यो माटो मेरो माटो, हाम्रो माटो, हामी सबैको माटो हो र यसका लागि सम्पूर्ण नागरिक भोलि दिउँसो 1:30 बजे माइतीघर मण्डला आइदिनुहोस्।
हजुर हजुर हजुर।
शान्तिपूर्ण रूपमा हामी देश बनाउने कुरा गर्नेछौँ। किनभने यो माइतीघर मण्डलामा जम्मा भएर हुने रहेछ के भन्छ क्या मान्छेले, किनभने हामी मान्छे जम्मा भएनौँ भने सरकारले सुन्दैन।
राइट।
यदि अस्ति गुठी विधेयकको कुरा छ, गुठी नै मासिदिने रे, धर्म परम्परा नै मासिदिने रे, तर देशै बेचिदिने। के तपाईँलाई स्वीकार्य छ? तपाईँको आमा मेरो आमालाई कसैले बेचिदिन्छ? धर्म र संस्कृति भनेको आमाभन्दा ठुलो छ र यो संस्कृतिलाई बेचिदिनेका विरुद्धमा सरकारले अहिले झुट बोलिरहेको छ। गुठी फिर्ता लगे भन्छ, लगेकै छैन, किन मन्त्री परिषदबाट लानु पर्यो नि भने यस ठगिरहेको छ। यसका विरुद्धमा एकजुट बनेर हामीले खबरदारी गऱ्यौँ भने यदि अस्ति गुठीहरूको सबै सम्पूर्ण मान्छे नआइदिया भए सरकारले सुन्दै सुन्दैन थियो।
राइट।
खबरदारी गऱ्यौँ भने तपाईँको हुन्छ। अब हामी आन्दोलन मात्र गर्दैनौँ, सिर्जनाका काम पनि गर्छौँ र यसमा साथ र सहयोग गरिदिनु होला।
अब हजुर,
म यति भन्न चाहेँ, भोलि दिउँसो 1:30 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु होला।
राइट, हजुर हजुर। अब एउटा मात्रै प्रश्न सोध्नु छाले हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरूलाई, मेरो जुन यो बुद्धको अभियान छ, बुद्धको मेरो मेन चिज तपाईँलाई दुईवटा प्रश्न सोध्छु कि अब तपाईँ पनि अहिले भर्खर त देखिहाल्नुभयो Buddha was born in Sri Lanka भन्ने पुस्तक देख्नुभयो। अब के नेपाली दाजुभाइ तपाईँ यही चाहनुहुन्छ संसारले यही पत्ता लागोस्, पढोस्? के तपाईँ यो चाहनुहुन्छ Buddha was Indian not Nepali? अब यस्तै पुस्तकहरू अझै पढेको तपाईँ देख्न चाहनुहुन्छ?
घर सुत्नुहोस्,
के तपाईँ यही चाहनुहुन्छ कि Buddha was born in Thailand भन्ने यस्ता किताबहरू चाहिँ मान्छेले अझै हामीले पढिरहनु पर्ने होस्, यस्ता हजारौँ पुस्तकहरू यसरी संसारभरि फैलियोस्? यदि चाहनुहुन्छ भने त ठिकै छ, चाहनुहुन्न भने भोलि बुद्धको लागि।
घर सुत्नुहोस् भन्नु भने भोलि दिउँसो।